तपाई यो संसारमा बसेर, तपाई यो धरतीमा बसेर आज तपाईको कारण कसैको आँखाबाट बलिन्द्र धारा आँसु झर्छ भने, आज तपाईको कारणले कोही जीवन र मृत्युको दोसाँझमा पुग्छ भने, र यहाँ बसेर तपाईकै कारणले कसैको आँखाबाट बरबर्ती आँसु झर्छ भने, रुनुपर्छ भने, एउटा कुरा याद गर्नुहोस्, एउटा कुरा नोट गर्नुहोस् आदरणीय मन, तपाईले पनि जिन्दगीमा धेरै दुःख पाउनुहुनेछ। आज तपाईले कसैलाई रुवाउँदै गर्दाखेरि यो नसोच्नुहोस् मैले वाह के गरेँ, यो सोच्नुहोस् कि आज मैले कसैलाई रुवाउँदै गर्दाखेरि भोलि म पनि रुनुपर्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, आज तपाईले यो धरतीमा बसेर कसैलाई रुवाउँदै गर्दा, कसैलाई दुःख दिँदै गर्दा यो सोच्नुहोस् कि तपाईले कसैलाई ऋण दिनुभयो। ऋण दिएपछि के हुन्छ? त्यो फिर्ता हुन्छ, ब्याजसहित फिर्ता हुन्छ। त्यसैले आज तपाईले दिएको अरूलाई दुःख कष्ट भोलि कुनै न कुनै माध्यमबाट फर्किएर तपाईको जीवनमा आउनेछ। याद गर्नुहोस्, हिजो तपाईलाई रुवाउनेहरू आज आफै रोइरहेका छन्। आज तपाईलाई कसैले रुवाइरहेको छ अथवा तपाईले कसैलाई रुवाइराख्नु भएको छ भने भोलिको दिनमा अवश्य पनि तपाई र ती व्यक्तिहरू अवश्य पनि रुनुपर्नेछन्। यो कुरालाई नोट गरेर जीवनमा अगाडि बढ्नुहोस्। सके खुसी दिनुहोस्, सके हौसला दिनुहोस्, सके माया गर्नुहोस्, सकिँदैन घृणा नगर्नुहोस्, सकिँदैन अपहेलना नगर्नुहोस्, सकिँदैन कसैको चित्त दुखाउने, मन दुखाउने काम गर्दै नगर्नुहोस्।